मन्त्रालयसँग जोडिएर र मन्त्रीसँग पनि जोडिने गरी, प्रश्न नभने पनि जोडिने गरी केही केही कुराहरू उठेको मैले थाहा पाएँ। हिजो पनि संसदमा उठेको कुरो थाहा पाएँ, म त अनुपस्थित थिएँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगतदेखि नै भूमि समस्या समाधान आयोग, विगतमा अर्कै नाम थियो, अहिले भूमि समस्या समाधान आयोग गठन भएको छ र यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रत्येक जिल्लाबाट अध्यक्षहरू चुनिने काम हुन्छ। त्यो जिल्लालाई सरकारले नियुक्ति, जिल्लाबाट आएका जिल्लाबाट नै प्रतिनिधित्व हुने गरी सरकारले नियुक्ति दिने काम गर्छ। त्यो नियुक्ति दिने सन्दर्भमा कहीँ कतै कसैले कहीँ कुरा गर्यो, फलानालाई गर्न पाए हुन्थ्यो, फलानालाई गर्दै म यस्तो गर्छु भनेर कसैले कुरा गरेको आधारमा भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई यदि जोड्नु भएको छ भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यथार्थता बुझेर हामीले बोल्ने गरौँ, किनभने सत्यको आधारमा तथ्य फेला पर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। हामी गरिमामय सदनमा एउटा नीति बनाउने ठाउँमा भएका व्यक्तित्वहरूले हल्लाको भरमा हिँड्न उचित हुँदैन र मैले सबैलाई पनि अनुरोध गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु, यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणित सहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारबाही सहन तयार छु। तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।